दर्शकवृन्द नमस्कार। नयाँ नयाँ प्रतिभाहरूको खोजी गर्दै तपाईहरूको गाउँ टोलसम्म पुग्ने क्रममा आज हामी टिकापुरको कैलालीमा पुगेका छौँ। एकजना 14 वर्षको सानो भाइले प्रमोद खरेलको गीत मात्रै गाउनुहुन्छ भन्ने सुनेर हामी उहाँको घरसम्म पुगेका छौँ। 14 वर्षको कलिलो उमेरमै यति मिठो गीत गाउन सक्ने भाइको यो कलालाई आज हामीले रामारोशन अनलाइन टिभी मार्फत प्रस्तुत गर्ने जमर्को गरेका छौँ। अब लागौँ उहाँ भाइसँगको कुराकानीतर्फ।
दर्शकहरू नमस्कार अनि हार्दिक स्वागत छ रामारोशन अनलाइन टिभी मार्फत तपाईहरुले यति बेला हामीलाई हेरिराख्नु भएको छ। साथमा म छु यज्ञराज उपाध्याय। हामी दैनिक जसो केही नयाँ अनि रोचक भिडियोहरू तपाईहरुका अगाडि ल्याउने गर्दछौँ। त्यही क्रममा आज पनि हामीले एउटा नयाँ र रोचक भिडियो तपाईहरुका अगाडि ल्याएका छौँ। हामी नयाँ नयाँ प्रतिभाहरूको खोजी गर्ने क्रममा आज पनि सम्भवतः हामीले नयाँ प्रतिभालाई दर्शकहरूका अगाडि ल्याउने प्रयास गरेका छौँ। पक्कै पनि तपाईहरुको माया, हौसला र उत्प्रेरणाले गर्दा रामारोशन अनलाइन टिभी आज यहाँसम्म पुगेको छ र हामी नयाँ नयाँ प्रतिभाहरू तपाईहरुका अगाडि ल्याउन सकिरहेका छौँ। यसमा हामी गौरवको कुरा ठान्दछौँ। आज हामी पुनः एक नयाँ भिडियो, एक नयाँ प्रतिभा हामीसँग हुनुहुन्छ। हामी उहाँसँग रोचक कुराकानीका निमित्त मैत्री गुम्बा विहार टिकापुरमा उपस्थित भएका छौँ। एक भर्खरका बाल कलाकार भनौँ, उदयमान कलाकार हुनुहुन्छ जो चाहिँ प्रमोद खरेलको एकदमै बढी गीतहरू गाउनुहुन्छ। यति भन्ने बित्तिकै प्रायः तपाईँले गेस गरिसक्नुभयो होला, टिकापुरका स्थानीय कलाकार पनि हुनुहुन्छ उत्सव न्यौपाने। छोटो मिठो र रोचक रूपमा केही कुराकानी गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने अपेक्षा गरेको छु। उत्सवजी, स्वागत छ तपाईँलाई रामारोशन अनलाइन टिभीमा।
हजुर धन्यवाद।
अहिले पछिल्लो समय के गरिराख्नु भएको छ?
म चाहिँ अहिले पढ्दैछु श्री गणेश बाबा इङ्ग्लिस बोर्डिङ स्कुलमा।
हजुर, कतिमा हो अहिले अध्ययनरत?
अहिले म 9 क्लासमा।
हजुर, पछिल्लो समय प्रमोद खरेल दाइकै गीतहरू गाएर पनि एउटा चर्चामा पुग्नु भएको छ। खास यो चाहिँ प्रमोद खरेल दाइकै गीतहरू गाउनमा चाहिँ कसरी चाहिँ तपाईँलाई यो चाहिँ आयो, कसरी चाहिँ तपाईँ उत्प्रेरित हुनुभयो, केही थोरै बताइदिनु न।
म चाहिँ सानैदेखि प्रमोद खरेलको गाना गाउने गर्थेँ र हरेक स्टेजहरूमा, जुन पनि स्टेजहरूमा गाउँछु म प्रमोद खरेलको नै गाना गाउने गर्दछु र प्रमोद खरेललाई म निकै नै आदर गर्छु, निकै नै सम्मान गर्छु।
हजुर हजुर हजुर
किनभने प्रमोद खरेलको मैले सबैभन्दा सुरुमा गाएको भनेको प्रमोद खरेलको नाम म बिना कसै कसैले म गाना गाउँछु, प्रमोद खरेलको सबैभन्दा सुरुमा गाएको थिएँ।
हजुर
त्यहाँबाट चाहिँ त्यो गाना सुन्दा चाहिँ मलाई यस्तो लाग्यो भने चाहिँ म उहाँको निकै नै ठुलो फ्यान भएँ र उहाँको गाना गाउँदा गाउँदा चाहिँ म अहिले यहाँ।
पक्कै पनि म बिना कसै कसैलाई मुस्किल छ पोखरामा गीतबाट एकदमै भनौँ न उत्प्रेरित भएर प्रमोद खरेल दाईको चाहिँ फ्यान हुनुभयो र त्यसपछि प्रमोद खरेल दाईकै गीतहरूबाट पनि तपाईँले एउटा आफ्नो स्थानीय कलाकारको रूपमा पनि पकड बनाउनु भएको छ। हामी सम्भवतः तपाईँको पहिलो जो प्रमोद खरेल दाईको पहिलो गीतले तपाईँलाई चाहिँ एउटा उत्प्रेरित एउटा प्रमोद खरेल दाईको फ्यानको रूपमा अगाडि बढाउँदै मार्गदर्शन एउटा तपाईँलाई यो कलाकारिता क्षेत्र एउटा सङ्ग्सहरू गाउनेतर्फ अगाडि बढायो। यो गीत चाहिँ हामी तपाईँको मुखबाट सुन्छौँ सबैभन्दा अगाडि।
म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा हो, म छु आज धेरै टाढा हो, मेरो दिल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे हो, हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, फेवा ताल झैँ आज आँसु हो, फेवा ताल झैँ आज आँसु हो, टिलपिल छ पोखरामा। Thank you.
हजुर, यो जो अन्तिमको लाइन छ नि, फेवाताल चाहिँ आज आँसु टिलपिल छ पोखरामा, पक्कै पनि यो लाइनले मलाई पहिलेदेखि नै प्रभावित पारेको लाइन, एकदमै मिठो गीत। उत्सवजी, तपाईँको यो गीत जो छ नि प्रमोद दाईले पक्कै पनि सुन्नुभयो भने एकपल्ट पक्कै पनि भेट्नुहुनेछ। यो लगायतका अन्य गीतहरू गाइरहँदाखेरि प्रमोद दाईले कसरी चाहिँ कुन ढङ्गबाट सम्झाउनुहुन्छ तपाईँ?
प्रमोद खरेल एउटा निकै नै राम्रो गायक हुनुहुन्छ। उहाँ निकै नै नेपाली सङ्गीत क्षेत्रमा उहाँ निकै नै राम्रो स्थानमा आफ्नो हक जमाउन सफल हुनुभएको छ। म पनि धेरै प्रमोद खरेललाई नै फलो गर्छु, किनभने म पनि प्रमोद खरेल जस्तो सिङ्गर हुन चाहन्छु।
हजुर, जस्तो यो सिङ्गर हुने जो तपाईँको एउटा रुचि छ, जो चाहिँ एउटा तपाईँको चाहना छ नि, यो चाहिँ तपाईँ कहिलेदेखि चाहिँ यस्तो म सिङ्गर बन्छु, म प्रमोद खरेल दाईको जस्तो सङ्ग्सहरू गाउँछु, म त्यसो चर्चित हुन चाहन्छु भन्ने कहिलेदेखि चाहिँ तपाईँको मनमा लाग्यो अथवा कहिलेदेखि चाहिँ यो तपाईँमा चाहिँ एउटा भावना उत्पन्न भयो?
म चाहिँ सानैदेखि चाहिँ प्रमोद खरेलको नै गाना गाउने गर्थेँ, किनभने
हजुर, कति क्लास हुँदाखेरि, कति कक्षामा पढ्दाखेरि उहाँको गीत गाउनुहुन्थ्यो?
ठ्याक्कै कक्षा चाहिँ क्लास चाहिँ याद भएन, 1-2 क्लासदेखि चाहिँ म चाहिँ यो
सानोदेखि भन्नुभयो नि त, सानोदेखि त अगाडि पनि भन्नुभयो, सानोदेखि पनि एक्ज्याक्ट कहिलेदेखि भन्न खोजेँ मैले चाहिँ?
हजुर 1-2 क्लासदेखि होला।
ए, 1-2 क्लासदेखि नै गाउनुभयो। भनौँ यति सानो उमेरदेखि चाहिँ एउटा म सङ्ग्सहरू गाउँछु, म प्रमोद खरेल दाइले चाहिँ दाइको गीतहरू बढी गाउँछु अथवा उहाँ जस्तो एउटा चाहिँ सिङ्गर बन्न चाहन्छु भनेर एउटा भावना तपाईँको मनमा रह्यो र त्यही अनुसार अहिले अगाडि बढिराख्नु भएको छ र मिडियाहरूले पनि पछिल्लो समय तपाईँलाई फलो गरिरहेको अवस्था छ। वास्तवमा तपाईँको जो पारिवारिक हुन्छ नि रिलेसन यस्तो क्षेत्रमा, त्यो चाहिँ कस्तो छ यो सङ्ग्सतिर अथवा म यतातिर नलाग्छु भन्दाखेरि के कस्तो प्रतिक्रियाहरू पाउनुभएको छ, कस्तो कमेन्टहरू?
मलाई चाहिँ ठिकै नै सपोर्ट छ फ्यामिलीबाट पनि होइन, मम्मीबाट भन्दा पनि ड्याडीबाट चाहिँ बढी सपोर्ट छ मलाई।
हजुर, ए मम्मीले त्यति साथ दिनु भएन?
हजुर, मम्मीले चाहिँ त्यति साथ दिनुहुन्न।
नलाग भन्नुहुन्छ कि के भन्नुहुन्छ मम्मीले चाहिँ?
नलाग चाहिँ भन्दै त्यस्तो लाग्दै नलाग चाहिँ भन्नु हुँदैन कि यसमा पनि भन्नाले त्यति सपोर्ट गर्नुहुन्न, त्यति चासो राख्नु।
हजुर, ए त्यति प्रगति गर्न सक्दैनस् बाबु भन्नुहुन्छ होला।
हजुर, प्रगति भन्दा त्यति चासो राख्नुहुन्न।
ए त्यति न यतातिर न ऊ हुँदैन, ठिक छ। पक्कै पनि उहाँले पनि एक दिन आफ्नो छोरा ठुलो प्रमोद खरेल जस्तो नभएपछि पक्कै पनि त्यति बेला चासो भइहाल्छ, आफ्नो क्षेत्रमा लगनशील हुनुपर्छ भन्ने चाहिँ हाम्रो एउटा मान्यता हामीले बोक्नुपर्छ। रामारोशन अनलाइन टिभीले पनि तपाईँलाई त्यसका लागि शुभकामना पनि दिन चाहन्छ र त्यसैलाई पनि हामीले फलो गर्दै आज तपाईँलाई एउटा मिडिया क्षेत्रबाट अगाडि बढाउनका लागि हामी तपाईँसँग कुरा गरिरहेका छौँ। तपाईँले महोत्सवमा पनि गीत गाउनुभएको थियो एउटा, होइन?
हजुर हजुर हजुर,
महोत्सवमा गीत गाएको एउटा पहिलो गीत तपाईँलाई चाहिँ रिमेम्बर छ?
मौसम मैले पहिलो गाना पनि म बिना कसै कसैलाई नै गाएको थिएँ।
ए मबिना नै गाउनुभयो, मबिनाबाटै स्टार्ट गर्नुभयो।
हजुर,
तपाईँले यो पटक मात्रै महोत्सवमा गाउनुभयो कि योभन्दा अघिल्लो साल पनि गाउनुभएको थियो?
अघिल्लो साल परार सालदेखि गाएको मैले मौसम।
ए लगभग योभन्दा अघिल्लो सालदेखि गाउनुभयो, 74देखि गाउनुभयो।
हजुर, 73देखि।
जस्तो 73देखि नै सुरु गर्नुभयो।
हजुर,
जस्तो यो मबिनाभन्दा पछि प्रमोद दाईको मनपर्ने गीत चाहिँ कुन अर्को?
मलाई चाहिँ मबिनादेखि चाहिँ प्रमोद खरेलको अर्को मनपर्ने, प्रमोद खरेल दाईको अर्को मनपर्ने गाना चाहिँ उसले जति माया तिमीलाई।
हामी उसले जति माया तिमीलाई पनि सुनाउन त फेरि।
उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, संसारका सारा खुसी हो, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला, तिम्रै लागि किन्थे होला। उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला। दरे नारे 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 दरे नारे ना, दरे नारे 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 दरे नारे ना ना। मैले दिए फुलै फुल तिमीले दियौ फिर्ता काँडा, मैले दिए फुलै फुल तिमीले दियौ फिर्ता काँडा। Thank you.
एकदमै मिठो स्वरको धनी पनि हुनुहुन्छ। म चाहिँ तपाईँलाई टिकापुरको प्रमोद खरेल भन्न रुचाउँछु, यसमा चाहिँ केही कमी छैन नि?
कमी त्यो चाहिँ अब कमी छैन, त्यो
मैले ठिक भने कि भनेन त्यति भन्नु न,
चाहिँ अब तपाईँहरूले नै भन्ने कुरा हो। मैले
मैले जज चाहिँ गर्न खोजेको होइन। वास्तवमा तपाईँ एकदम मिठो गीत गाउनुहुन्छ प्रमोद दाईको।
हजुर,
मलाई पनि एकदमै मनपर्ने कलाकार हुनुहुन्छ प्रमोद खरेल दाई, होइन? सानैदेखि नै एकदमै
thank you. Pramod खरेललाई मनपर्ने भनेर मलाई पनि खुसी लाग्यो।
हजुर, प्रमोद दाई एकदमै मन पर्नुहुन्छ। मैले गत वर्ष महोत्सवमा पनि उहाँसँग एकदमै नजिक भएर इन्टरभ्यू लिने अवसर पाएको थिएँ।
हजुर हजुर,
त्यसैले पनि तपाईँसँग एकदमै कुरा गर्न म एकदमै कौतूहल थिएँ कि कति बेला कुरा गरौँ हाम्रो उत्सवजीसँग चाहिँ प्रमोदजीको फ्यान हुनुहुन्छ, प्रमोद दाईको एकदमै धेरै गीतहरू गाउनुहुन्छ। लगभग तपाईँ प्रमोद दाईको कतिवटा जति गीत गाउनुहुन्छ भन्नु त?
30-35वटा त गाउँछु होला,
जस्तो प्रमोद दाईको धेरैभन्दा धेरै गीत गुनगुनाउने गीतहरू चाहिँ के छ तपाईँको?
धेरै गुनगुनाउने गीत।
धेरै एकदम भनौँ स्कुल जाँदाखेरि पनि, घरमा पनि, अनि बाहिर साथीहरूसँग जाँदाखेरि पनि हुन्छ नि, एकदम धेरै तपाईँले चाहिँ गाइरहने।
हजुर, ओइजुमा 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 ओइजुमा।
हजुर, हामी ओइजुमा सुनाउन त फेरि।
मैले यो गाना अस्ति हाम्रो स्कुलले अर्गनाइज गरेको थियो, जीबीएस सिङ्गिङ स्टार, त्यसमा चाहिँ म फर्स्ट हुन सफल भएको थिएँ ओइजुमा गाना गाएर नै।
हजुर हजुर,
ओइजुमा ओइजुमा ओइ ओइ झुमा झुम्कावाली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्कावाली, ओइ झुमा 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 ओइ झुमा झुम्कावाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्कावाली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्कावाली, रूपको बत्ती बाल्दै आइन् झुमा झुम्कावाली, हेरा हेरा चढ्न थालिन्, हेरा हेरा चढ्न थालिन् बैसाखको उकाली, ओइ झुमा ओइ झुमा ओइ झुमा झुम्कावाली। Thank you.
जस्तो ओइ झुमा भनेपछि एकदमै चर्चित गीत पनि हो प्रमोद दाईको। तपाईँको म फेरि फ्यामिली ब्याकग्राउन्डमा नै जान्छु होइन, यो बाबाले बढी साथ दिने, मामुले कम साथ दिने, यसमा चाहिँ तपाईँलाई कस्तो फिल हुन्छ कहिलेकाहीँ यसो सोच्यो भनेपछि?
मलाई हल्का नराम्रो फिल हुन्छ।
हजुर, जस्तो तपाईँको बाबा मामुको पनि छुट्टै तपाईँलाई केही बनाउने एम त होला नि, तपाईँको एम चाहिँ अब सिङ्गरतिर नै गइहाल्यो। बाबा मामुले चाहिँ के बन भन्नुहुन्छ तपाईँलाई, के बन छोरा भनेर प्रोत्साहित गर्नुहुन्छ?
मलाई चाहिँ ड्याडीले चाहिँ डक्टर बन भनेर प्रोत्साहित गर्नुहुन्छ।
प्रायः जसो बाबाले नै डक्टरै बन भन्नुहुन्छ, यो चाहिँ मलाई स्वाभाविक पनि लाग्छ होइन उत्सवजी। र मामुले चाहिँ के भन्नुहुन्छ, के बन भन्नुहुन्छ?
मम्मीले पनि जे ड्याडीले भन्ने त्यही।
ए त्यही भन्नुहुन्छ। तर न अब छोराको चाहिँ यसो सिङ्गर बन्नेतिर जो रुचि छ त्यसलाई सहर्ष स्वीकार गर्नै पर्यो।
हजुर हजुर।
लगभग यो हामी साँझको बेला पनि छौँ, एकदमै रमाइलो मिठो कुराकानीहरू गर्नका निमित्त तपाईँसँग हामी यो मैत्री गुम्बा विहारमा उपस्थित भएका छौँ र रामारोशन अनलाइन टिभी यति बेला धेरैले हेरिराख्नु भएको छ, धेरैले चाहिँ सुनिराख्नु भएको छ तपाईँलाई। वास्तवमा तपाईँ हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँहरू चाहिँ मलाई सपोर्ट दिनुहोस्।
हजुर
उहाँहरूकै सपोर्टले नै म अगाडि बढ्न सक्छु, नत्र भने म तपाईँहरूको चाहिँ लुकेको सिक्रेट सुपरस्टार भने चाहिँ आफूले सुपरस्टार त भन्न ठाने होइन, त्यही पनि लुकेको कला लुकी नै रहन्छ, कहिले पनि बाहिर आउन सक्दैन।
हजुर।